यो घटना हामीलाई आयुषजीले पठाउनु भएको। हाल उहाँ साउदी अरबमा हुनुहुन्छ। यो घटना उहाँलाई आजभन्दा 7 वर्ष अगाडि मलेसियाको जोरबार भन्ने ठाउँमा चाहिँ घटेको घटना हो। त्यस समयमा उहाँ एउटा सेक्युरिटी गार्डको रूपमा काम गर्नुहुन्थ्यो, कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो र उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ अब सेक्युरिटी गार्डको काम गर्दै जाँदा प्रायः चाहिँ उहाँको अब नाइट ड्युटी हुन्थ्यो। अनि उहाँ ड्युटी गर्दै त्यो ठाउँमा ड्युटी गर्दै जाँदा चाहिँ रातको समयमा अब निन्द्रा सिन्द्रा लाग्छ नि त अब होइन, त्यो निन्द्रा सिन्द्रा लाग्ने भएको भएर चाहिँ उहाँले चाहिँ नेपाली गीतहरू होइन गाएर चाहिँ बस्ने गर्नुहुन्थ्यो निन्द्रा हटाउनको लागि। समय यसरी नै बित्दै थियो एकदम, अब विदेशको यात्रा अब यसरी नै समय बित्दै थियो। उहाँ यसरी नै अब गीत गाउने बस्ने गर्नुहुन्थ्यो। सधैँ चाहिँ आज पनि उहाँले चाहिँ यसरी नै गीत गाउँदै आफ्नो त्यो जहाँ उहाँले गार्डको काम गर्नुहुन्थ्यो त्यो ठाउँमा गीत गाउँदै उहाँ बसी नै रहनुभएको थियो। उहाँले गीत गाउँदै बसिरहेको बेलामा अचानक उहाँ जहाँ उहाँ काम गर्नुहुन्थ्यो त्यो ठाउँमा एउटा 18 वर्ष जतिको युवती उहाँको नजिक आएर उहाँलाई ट्वाल्ल परेर चाहिँ हेर्न थाले। उहाँलाई त्यो ट्वाल्ल परेर हेर्न थाले र उहाँले चाहिँ त्यति अब वास्ता गर्नु भएन। उहाँ आफ्नो सुरले चाहिँ अब काम गर्दै हुनुहुन्थ्यो र ड्युटी निभाउँदै हुनुहुन्थ्यो र गीत गाएर चाहिँ बस्दै नै हुनुहुन्थ्यो। त्यो केटीले त्यस दिन उहाँलाई ट्वाल्ल परेर हेरी मात्र रही र उहाँले पनि त्यो केटीलाई हेर्नु मात्र भयो, केही बोल्नु भएन। त्यस दिन त्यसरी नै बितेर गयो। भोलिपल्टको दिन पनि त्यसरी नै आफ्नो ठाउँमा, आफ्नो काम गर्ने ठाउँमा त्यसरी नै उहाँ काम गरेर बसि नै रहनु भएको थियो र अब सधैँ चाहिँ आज पनि अब गीत गाएरै बसिरहनु भएको थियो। अनि त्यस दिन पनि उहाँ गीत गाएर बसि नै रहनु भएको थियो। गीत गाएर बस्दै गर्दाखेरि त्यस दिन पनि त्यस युवती राति उहाँले नै काम गरेको ठाउँमा आइपुगे। त्यहाँ आइसकेपछि उहाँले चाहिँ त्यो केटीलाई पनि हेर्नुभयो, तर त्यो केटीले पनि उहाँलाई हेरे र त्यो उहाँले चाहिँ अब त्यो केटीले चाहिँ अब उहाँलाईतिर हेरेर चाहिँ खै कुनी के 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 गरेर चाहिँ के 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 भनी। अर्को अब भर्खर भर्खर उहाँ अब त्यो ठाउँमा गएको त्यति धेरै पनि भएको थिएन, मलेसिया गएको त्यस्तै 4-5 महिना जस्तो मात्र भएको थियो। अनि उहाँलाई चाहिँ मेन एउटा गाह्रो अब प्रब्लम हरेक नेपालीलाई नै भनौँ न होइन, हामी कुनै पनि देशमा जान्छौँ भने चाहिँ त्यो देशमा चाहिँ हामीलाई भाषाको एकदम प्रब्लम हुने गर्छ र उहाँमा पनि त्यही नै भयो होइन। त्यहाँको अब एकजना केटी आए र केटी आएर खै कुनै के बोली, उहाँले अब त्यो भाषा बुझ्नु भएन, उहाँले जान्नु भएन। उहाँले सिधै अब म नेपाली हो, म नेपाली मात्र बोल्छु, नेपाली नेपाली भन्नुभयो। अब बुझिहाल्छ नेपालबाट आएको रहेछ भन्ने थाहा हुन्छ भन्ने पनि भयो होला उहाँलाई र उहाँले चाहिँ नेपाली भन्नु, त्यो नेपाली हो उहाँले भनिसकेपछि चाहिँ जो केटी त्यो ठाउँमा आउँथ्यो त्यो केटीले पनि उसँग नेपाली बोल्न थाले। अब चाहिँ उहाँहरू बिचमा चाहिँ कुराकानी गर्नको लागि एकदम सहज हुन थाल्यो, किनकि केटी रहेछ थाइल्यान्डको, तर थाइल्यान्डको केटी भए पनि उसले चाहिँ मजाले नेपाली पनि बोल्ने, गीत पनि गाउने त्यस्तै खालकी केटी रहेछ। अब भने चाहिँ कुरासुरा गर्न एकदम राम्रो हुन थाल्यो र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो केटीलाई चाहिँ अब यसरी नै अब कुराकानी भयो होइन। अब त्यो केटीलाई चाहिँ उहाँले चाहिँ अनि तिमी यहाँनिर म कहाँ आउँछौ, किन यसरी आउँछौ, अब हुन्छ नि यसरी अब सोधी खोजी गर्न थाल्नु, किन आउने यताउता भनेर। अनि त्यो केटीले चाहिँ तिमी यहाँ गीत गाएर बस्छौ नि त, तिम्रो गीत सुन्न लागेको, मलाई तिम्रो गीत सुन्दा चाहिँ एकदम रमाइलो लाग्छ, त्यही भएर म चाहिँ आउँछु, किन र आउनुहुन्न र भनेर चाहिँ त्यो केटीले चाहिँ उहाँलाई भन्नुभयो। उहाँले पनि त्यो केटीले त्यो भनेपछि किन नहुनु त, अब गीत कसैले त मन पराउँछ भनेर त अब झन् राम्रो नि होइन। अनि उहाँले पनि हुन्छ किन आउनु नहुने, आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यो केटीले चाहिँ अब त्यसरी नै उहाँहरू बिचमा कुराकानी हुने, अनि उहाँ चाहिँ अब बिहानतिर चाहिँ जाने। त्यस दिन पनि त्यसरी बित्यो। भोलिपल्टको दिन पनि त्यसरी नै उहाँ चाहिँ त्यहाँ बसेर अब त्यहीँ बसेर अब आफ्नो ड्युटी गर्दै हुनुहुन्थ्यो र त्यस दिन पनि त्यो केटी चाहिँ त्यसरी नै रातिको समयमा चाहिँ आउने होइन, अनि उहाँहरू बिचमा चाहिँ गफगाफ हुने। अनि त्यो केटीले चाहिँ उहाँलाई के भन्नुहुन्थ्यो अरे भन्दाखेरि अब मेरो चाहिँ उहीँ माथिनिर कम्पनी छ, मेरो कम्पनी छुट्टी हुन्छ, अनि छुट्टी भइसकेपछि चाहिँ तिमी यहाँ गीत गाइरहेको देख्छु, अनि त्यही भएर म गीत सुन्न आउने हो भनेर चाहिँ भन्न थाले। त्यस दिन चाहिँ उहाँले त्यो केटीलाई चाहिँ राम्ररी निहाल्नुभयो। त्यो केटीको पुरै गोरो अनुहार होइन, पुरै। अनि ऊ चाहिँ जहिले पनि अब प्रायः जसो चाहिँ अब सेतो कुर्ता सुरुवालमा चाहिँ आउने गर्थे, हेर्दा एकदम राम्री हैन। उहाँ त मोहितै हुनुभयो। केटीले बोल्दाखेरि उहाँसँग आँखामा आँखा जुदाएर बोल्ने गर्थे। उहाँ त त्यो केटीलाई देखेपछि आँखामा आँखा जुदाएर बोल्न थालेपछि त उहाँ त त्यो केटीप्रति त एकदम मोहित हुन थाल्नुभयो। र उहाँले चाहिँ त्यो केटीलाई चाहिँ के सोध्नुभयो भन्दाखेरि, तिमी जहिले पनि मलाई भेट्न आउँछौ, राति आउँछौ, बिहानतिर जान्छौ, कहाँ बस्छौ, के गर्छौ भनेर पनि उहाँले सोध्नुभयो। अनि केटीले चाहिँ म अब यहीँनिर बस्ने हो, मैले भनेको छु यहीँनिर मेरो कम्पनी छ, म यसरी आउने, तिमी गीत गाउँछौ त्यही भएर म आउने हो, यसरी सुन्ने हो भन्ने कुराहरू चाहिँ उहाँहरू बिच चाहिँ यसरी हुन थाल्यो। त्यसपछि उहाँहरू चाहिँ अब दिनरात यसरी भेट्न थालेपछि अलिकति झ्याप मिल्न थाल्ने, अलिकति मिल्न थालिसकेपछि चाहिँ त्यो केटीसँग चाहिँ अब उहाँको चाहिँ अब वान साइड लभ परे जस्तो हुन थाल्यो भनौँ न, एकदम उहाँ आकर्षित हुन थाले। त्यसपछि चाहिँ त्यो केटीले चाहिँ उहाँलाई चाहिँ के भन्यो भन्दाखेरि, ल भोलि पनि म आउँछु, भोलि आउँदाखेरि चाहिँ म तिमीलाई खाना लिएर आउँछु, तिमी घरमा खाना नखाऊ है भनेर चाहिँ त्यो केटीले चाहिँ उहाँलाई भन्ने। अब उहाँलाई पनि के चाहियो र, दिनरात टिफिन बोकेर चाहिँ जानुपर्ने, खानुपर्ने, त्यसरी लानुपर्ने होइन। त्यो हुनुभन्दा त अब केटीले नै अब खाना लिएर आइदिन्छु, म बनाएर ल्याइदिन्छु भनेपछि त उहाँलाई झनै न मजा लाग्ने भयो र उहाँले नै हुन्छ भन्नुभयो। अब उहाँलाई के पनि लाग्यो, अब खानाको जो चाहिँ एकदम भयो, अब केही गर्नु परेन, टिफिन सिफिन बोकेर हिँड्नु परेन भनेर उहाँ चाहिँ त्यो कुराले नै मक्ख पर्नुभयो। र भोलिपल्टको दिन त्यसरी नै ड्युटी गर्दै गीत गाउँदै बस्दै नै हुनुहुन्थ्यो। तर त्यस दिन भने चाहिँ त्यो केटी चाहिँ अब सधैँ 11 बजीतिर आउने, तर त्यस दिन चाहिँ 11 बजे आउँदै आएन। कुरेको कुरे कुरेको कुरे भोकले या आन्द्रा बटारिसक्यो, मुसा कुदिसक्यो, अब केटी आउने नाम निशाना पनि छैन। तर त्यो केटी त्यस दिन 11:30 बजीतिर चाहिँ त्यहाँ आइपुगे। अब त्यो केटी 11:30 बजे आइसकेपछि त्यो केटीले आज अलिकति सरसामानहरू खोज्नुपर्ने भएको भएर चाहिँ म आउनलाई अलिकति ढिला भयो है भनेर चाहिँ भने, तिमी त मसँग रिसायौ होला नि भनेर चाहिँ त्यो केटीले चाहिँ त्यसरी भने। आयुषजीलाई यसरी त्यो केटीले भनिसकेपछि चाहिँ आयुषजीलाई चाहिँ होइन अब यस्तो अब भइहाल्छ नि भने जस्तो गरेर उहाँले चाहिँ त्यो कुरालाई त्यति वार्ता गर्नु भएन र उनीहरूले चाहिँ अब त्यो केटीले चाहिँ आफूले चाहिँ बनाएर ल्याएको खानेकुरा उहाँलाई चाहिँ दिँदै तेर्साउँदै ल तिमी खाना खाऊ भनेर चाहिँ उहाँलाई दिनुभयो। उहाँले त्यो टिफिन बट्टा खोल्नुभयो, खाना हेर्नुभयो। खाना हेर्दाखेरि त लाग्थ्यो निकै नै एकदम मिठो छ जस्तो होइन। अनि उहाँले त्यो खानालाई चाहिँ खाना सुरु गर्नुभयो। जब उहाँले त्यो खानाको फर्स्ट बाइट लिनुभयो होइन, पहिलो पहिलो गाँस लिनुभयो, त्यो गाँस चाहिँ उहाँलाई चाहिँ किन किन पुरै गडौला खाए जस्तो अनुभव भयो क्या, एकदम नमिठो लाग्यो उहाँलाई। कस्तो खालको खाना हो, के हो यो, यस्तो छ, नमिठो छ नि त भनेर उहाँले चाहिँ अब होइन अब त्यो केटीलाई के खाना हो यो यस्तो छ भनेर उहाँले अब अलिकति मुख पनि बिहान भयो होला सायद, त्यो फर्स्ट गाँस चाहिँ त्यति मिठो भएन होइन, गणौला खाए जस्तो लागिरहेछ। त्यो भनिसकेपछि त्यो केटीले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि, यो हाम्रो थाइल्यान्डको परिकार हो, तिमीले पहिलोचोटि खाँदैछौ हाम्रो देशको खानेकुरा, त्यही भएको भएर तिमीलाई चाहिँ नमिठो लागेको होला, पछि खाँदै गइसकेपछि मिठो लाग्छ भनेर चाहिँ त्यो केटीले भने। अब केटीले यस्तो मेहनत गरेर बनाएर ल्याएको, अब फाल्ने कुरो पनि भएन, भोकले मुसा दौडिरहेछ पेटमा, अब गणौलाको स्वाद भयो नि जेसुकै भयो नि, अब केटीको रूपले गर्दा भए पनि उहाँले त्यो खानेकुराहरू खानुभयो। त्यो खाना खाइसकेपछि केटी भने चाहिँ उहाँको काखामा पल्टेर चाहिँ निदाउन थाले। आफ्नो काखामा बसेर त्यो केटी निदाउन थाले र त्यो केटीलाई चाहिँ अब उहाँले सुमसुमाउँदै त्यो केटीको कपालहरू चलाउन थाल्नुभयो। त्यो केटीका कपालहरू निकै नै सिल्की कपाल थिए होइन, एकदम त्यो केटीको अनुहारहरू एकदम गोरो अनुहार होइन, उहाँ एकदम लालायित अब मोहित हुन थाल्नुभयो। किन किन उहाँको मनमा त अचानक एकदम अब होइन अब उहाँको मनमा एकदम अब नचाहिने ख्यालहरू अब त्यो कुराहरू चाहिँ खेल्न थाल्यो क्या अब होइन, एक्कासी अब उहाँलाई चाहिँ विभिन्न कुराहरू हुन थाल्यो र उहाँले चाहिँ अब गफै गफमा चाहिँ अब सेक्सका कुराहरू चाहिँ गर्न थाल्नुभयो होइन। त्यो अब केटाकेटी बिच होइन सेक्सको बारेमा कुराहरू गर्दै जाँदा अब केटीले पनि त्यो सेक्सको बारेमा कुरा सुन्न थालेपछि उसले पनि त्यस्तै हिचकिचाइन, त्यो कुरालाई चाहिँ नरम तरिकाले लिएर उसले चाहिँ त्यो केटीलाई चाहिँ सेक्स गर्ने चाहिँ प्रस्ताव राख्नुभयो उहाँले।
त्यो कुरा प्रस्ताव राखिसकेपछि केटीले पनि त्यो कुरालाई हिचकिचाइ नकिचाइ हैन, त्यो कुरालाई चाहिँ पुरै एक्सेप्ट गर्नुभयो र उहाँहरू बिचमा चाहिँ त्यस्तो अब यौन सम्पर्क चाहिँ हुन गयो र हुन थाल्यो। र त्यो भइसकेपछि चाहिँ अब त्यस दिन त अब झन् रमाइलो हुन थाल्यो। त्यसरी नै अब उहाँ चाहिँ अब बिहानको अब 4 बजेतिर चाहिँ त्यो केटी चाहिँ जाने हैन, त्यस्तो हुन थाल्यो। अब भने चाहिँ उहाँ यो कुराहरू चाहिँ नियमित हुन थाल्यो क्या। त्यो केटी त्यसरी नै आउने, भेट्न आउने, उसले ल्याउने खुवाउने हैन, अनि उहाँहरू बिचमा त्यही कुराहरू गर्ने हैन। त्यो भएपछि उहाँलाई त त्यो कुराहरूले त एकदम मजा लाग्न थाल्यो, त्यो कुराहरू एकदम रोमाञ्चक लाग्न थाल्यो हैन। त्यो कुराहरूले त उहाँलाई अब एकदम खुसी हुनुहुन्थ्यो। त्यसरी नै समय बित्दै थियो। तर एउटा हरकत भन्ने चाहिँ उहाँको उसमा चाहिँ फरक पर्न थाल्यो, किनकि उहाँ त किन किन पागल जस्तो पो हुन थाल्नुभयो हैन, अब मानसिक सन्तुलन गुमाएको व्यक्ति जस्तो पो हुन थाल्नुभयो। उहाँलाई चाहिँ त्यस्तो लाग्न थाल्यो। उहाँलाई त अब त्यो केटी त जहाँ पनि छे जस्तो लाग्न थाल्यो क्या। घर गयो, घरमा सुत्यो, कोठामा आएकी छे, यहाँ गएर हेर्छु त्यहीँ देखिने। अब त उहाँ त एकदम प्रेममा परेको मान्छे हैन, अब एकदम त्यो केटीको मात्र मोह लाग्ने, केटीलाई मात्र हेरौँ हेरौँ लाग्ने, खालि त्यो केटीको मात्र तृष्णा आउने, त्यस्तो हुन थाल्यो। र त्यस रात चाहिँ उहाँले त्यो केटीलाई भेटेर चाहिँ के भन्नुभयो भन्दाखेरि, हिजो आज दिउँसो तिमी मेरो कोठामा आएको थियौ नि भनेर चाहिँ अब यसरी कुरा गर्नुभयो। र यसरी भन्दाखेरि चाहिँ त्यो केटीले चाहिँ अब त्यहाँ हाँसी मजाक, कहाँ आउनु, म त भर्खर आइरहेको छु, म त तिम्रो कोठामा कसरी आउनु सक्छु, देखेको पनि छैन, यस्तै यस्तै कुरा भयो होला सायद। उहाँले त्यही नै भन्नुभयो। त्यो भनिसकेपछि किन किन समय बित्दै जाँदाखेरि उहाँलाई चाहिँ आफ्नो शरीरमा रगत कम भएको जस्तो अनुभव हुन थाल्यो। निकै नै उहाँ चाहिँ अलिक कमजोर पनि हुन थाल्नुभयो हैन। अब भने चाहिँ दिमागमा चाहिँ अब उहाँ एक किसिमको त पागल, जता हेऱ्यो नि त्यही केटीको याद आउने, कतिखेर काममा जाउँ र त्यही केटीलाई भेटौँ हुने, कोठामा बस्दा पनि खानासाना पनि नखाने हैन। यस्तो एकदम अब लगभग उहाँको शरीर पनि अब दुब्लाउन थाल्यो र बिस्तारै बिस्तारै पहेँलो अनुहार जस्तो हुन, अब जन्डिस लागेको मान्छे हुन्छ नि त्यस्तै त्यस्तै खालको हुन थाल्नुभयो। र उहाँको साथीले पनि उहाँलाई चाहिँ होइन तिमीलाई के भइरहेछ, आजभोलि त तिमी केही पनि खाँदैनौ, पुरा दुब्लाउँदै पनि गइरहेछौ हैन, पुरा अनुहार पनि पुरा पहेँलो पहेँलो भइरहेछ भनेर चाहिँ उहाँलाई साथीले भन्नुभयो। अब हरेक साथीहरूले चाहिँ त्यसरी नै उहाँलाई चाहिँ के भएको हो, किन यस्तो भएको हो भनेर प्रश्नहरू गर्दै जाँदाखेरि अब उहाँ त अलिकति बिरामी जस्तो देख्न थालेपछि अब साथीहरूले चिन्ता गरेर यसो सोद्धाखेरि एकजना साथीलाई भने चाहिँ उहाँले चाहिँ हेर न साथी, मैले काम गर्ने ठाउँमा चाहिँ एउटा केटी आउँछ, मलाई खाना पनि लिएर आउँछ, उसको र मेरो बिच शारीरिक सम्बन्ध पनि भएको छ, हुनु त अब काम गर्न रमाइलो भइरहेको छ, तर त्यहाँ केटीलाई भेटेदेखि त मेरो हालत के भयो के भयो, म त आजभोलि उसलाई त जहाँ पनि देख्छु यस्तो यस्तो भइरहेछ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो साथीलाई भन्नुभयो। आयुषजीले आफ्नो साथीलाई यो कुरा भनिसकेपछि उहाँको साथीले चाहिँ आयुषजीलाई के भन्नुभयो भन्दाखेरि, तिमीसँग भेट्ने केटी केटी नभएर कुनै किचकन्डी सिचकन्डी त होइन, यसो विचार गर, अब कतिको विश्वास गर्छौ गर्दैनौ, तर यसो चाहिँ त्यो केटी चाहिँ नहुन पनि सक्छ, किचकन्डी सिचकन्डी होला नि, नत्र यस्तो अवस्था छ, नत्र एकचोटि फुकाउन जाउँ न, हाम्रै यहाँनिर क्याम्पमा एकजना दाई हुनुहुन्छ, उहाँले यसो सामान्य फुकफाक पनि गर्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि लौ त एकचोटि हेराइ पनि हेरौँ हैन, के हुँदो रहेछ भन्ने उहाँलाई मनमा लाग्यो र उहाँ चाहिँ अब आफ्नै क्याम्पमा भएको त्यो जुन दाजु अलिकति फुक्न जान्ने मान्छे हुनुहुन्थ्यो उहाँलाई गएर भेट्नुभयो र उहाँले चाहिँ एकचोटि उहाँलाई के भएको छ भनेर अब जोखना हेर्न थाल्नुभयो। जब जोखना हेर्नुभयो, जोखना हेरिसकेपछि त उहाँले के थाहा पाउनुभयो भन्दाखेरि उहाँसँग भेट्ने मान्छे जो केटी त्यसरी आउँछ त्यो केटी केटी नभएर प्रेत हो, किचकन्डी हो भन्ने कुरा उहाँले थाहा पाउनुभयो। यो कुरा उहाँले थाहा पाएपछि त उहाँलाई त विश्वासै लागेन। पहिलोचोटि त एक त विश्वासै लागेन, किनकि अब शारीरिक सम्बन्ध भइरहेछ, मजाले अँगालोमै बेर्नु भइरहेछ, अब भूतलाई त कसरी अँगालोमा त बेर्न सकिँदैन होला भन्ने हुन्छ मान्छेलाई जहिले पनि। तर त्यस्तो हुँदै भएको बेलामा अब त्यस्तो कुरा गर्दाखेरि उहाँलाई चाहिँ अब आधा विश्वास लाग्यो होला, आधा विश्वास लागेन होला। तर आज चाहिँ उहाँले चाहिँ के विचार गर्नु हुने भयो भन्दाखेरि आज चाहिँ म त्यसलाई राम्ररी निहाल्छु के कसो हो भनेर चाहिँ उहाँले चाहिँ त्यो केटीलाई निहाल्ने विचार गर्नुभयो। सधैँ चाहिँ उहाँ आफ्नो ड्युटी गरेर बसि नै रहनु भएको थियो। ड्युटी गरेर बसिरहँदाखेरि त्यो केटी सधैँ चाहिँ त्यस दिन पनि उहाँलाई भेट्नलाई त्यो केटी आई। त्यो केटी आई तर त्यो केटी त आउनु त आई, तर आउँदाखेरि उहाँले के विचार गर्नुभयो भन्दाखेरि त्यो केटीको खुट्टा त भुइँमै थिएन, त्यो त हावामा उडेर पो आइरहेको थिए। त्यो देखेपछि भने चाहिँ उहाँको सातो पुत्लो सबै उड्यो। बल्ल उहाँलाई के थाहा भयो, यत्रो समयसम्म उहाँले त अब एउटा प्रेमिका भनेर माया गरेको व्यक्ति त अरू कोही नभएर भूत अथवा भूतमा पनि किचकन्डी भन्ने थाहा पाएपछि त उहाँ त लराक लुरेकै हुनुभयो। त्यसपछि उहाँले त्यो कुरा त्यो केटीलाई थाहा नदिने गरेर चाहिँ त्यस दिन उहाँले त्यो केटीलाई छुनु पनि भएन र उहाँले ल्याएको खानेकुरा खानु पनि भएन र उहाँहरूबिच त्यस्तो क्रियाकलाप पनि भएन। त्यो भइसकेपछि त्यस दिन उहाँ घर जानुभयो। त्यसपछि उहाँले भने चाहिँ 3 हप्ताको लिभ लिनुभयो। 3 हप्ताको लिभ लिइसकेपछि उहाँले चाहिँ अब त्यो अर्को काम खोज्न थाल्नुभयो। अब यो ठाउँमा चाहिँ काम गरेर भएन, त्यो किचकन्डीले त छोड्दिनँ, 3 रात आउँछ अथवा मार्ची नै होला भन्ने पनि उहाँलाई भयो र त्यही भएर उहाँले 2-3 दिन लगाएर चाहिँ अब खोजी नीति गरेर काम खोजेर चाहिँ उहाँले अब अर्को पनि काम पाउनुभयो। त्यसपछि भने चाहिँ त्यहाँनिर भएको जुन फुक्ने दाई हुनुहुन्थ्यो उहाँलाई भनेर चाहिँ एउटा बुटी पनि लगाउनु भयो। त्यो बुटी लगाइसकेपछि भने चाहिँ उहाँलाई चाहिँ हुनु त त्यस्तो केही पनि भएन, तर उहाँको जीवनमा एउटा एकदम डर लाग्ने घटना जुन चाहिँ किचकन्डी चाहिँ उहाँको जीवनमा स्वयं त्यसरी उहाँसँग त्यसरी घटेको जुन मलेसियामा बस्दाखेरि घटेको एउटा घटना उहाँले हामीलाई चाहिँ पठाउनु भएको थियो। यो घटना हामीलाई सुरज भण्डारीज्यूले पठाउनु भएको हो। उहाँ हाम्रो नियमित श्रोता हुनुहुन्छ। उहाँको गाउँमा एकजना सन्तोष भन्ने व्यक्तिलाई चाहिँ घटिएको यो घटना। सन्तोषजीको घर र उहाँको छिमेकी एकजना हुनुहुन्थ्यो जो चाहिँ झाँक्री हुनुहुन्थ्यो, उहाँको घर सँगसँगै नै थियो। र झाँक्री बा जो हुनुहुन्थ्यो उहाँ चाहिँ निकै नै बुढो भइसक्नु भएको थियो र सन्तोषजीले चाहिँ त्यो झाँक्री बाकोमा चाहिँ विभिन्न अब उपचारको लागि आउने व्यक्तिहरूलाई चाहिँ उहाँले जहिले पनि देख्नुहुन्थ्यो, किनकि उहाँहरू अब छरछिमेक होइन, आँगनै लगभग सँगै जोडिएको घर भनौँ न, त्यस्तो खालको थियो। र उहाँले चाहिँ अब त्यो झाँक्री बाकोमा आएको व्यक्तिहरू जो जो हुन्थ्यो त्यो झाँक्रीले चाहिँ कसरी उसलाई चाहिँ निको पार्छ, कसरी ठिक पारेको त्यो कुराहरू चाहिँ सानैदेखि जहिले पनि निहालिरहनु भएको थियो। र सधैँ उहाँले चाहिँ अब त्यो झाँक्रीले जोखना हेर्ने, फुक्ने होइन, र निको बनाउने र मान्छेहरू जहिले पनि आउने त्यो सबै क्रियाकलापहरू चाहिँ उहाँले चाहिँ सानैदेखि नै देख्दै आउनुभएको थियो। एक दिन त्यो झाँक्री बा निकै नै बिरामी हुनुभयो र निकै बिरामी भइसकेपछि उहाँ लगभग अब मृत्युकै मुखमा पुगिसक्नु भएको थियो। र त्यो बिरामी भएर मृत्युको मुखमा पुगिसकेपछि चाहिँ भने चाहिँ उहाँको सास जानको लागि चाहिँ निकै नै गाह्रो भइरहेको थियो। एकदम दर्दनाक मृत्यु भयो भनौँ न। एकैचोटि फ्याट्ट मर्न पनि सक्नु भएन, घिटी घिटी भएर लगभग उहाँको सास जानको लागि नै 2 दिन जस्तो लाग्यो भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। त्यस्तो अवस्थामा त्यसरी झाँक्री मरेको देखेपछि चाहिँ उहाँलाई चाहिँ अब उहाँ त सानै हुन्थ्यो, उहाँलाई चाहिँ अब अलिक अचम्म नै लाग्यो। र झाँक्री बाको जो झाँक्री हुनुहुन्थ्यो त्यो झाँक्री बाको चाहिँ आफ्नो फ्यामिलीमा, उहाँको फ्यामिलीमा अरू कोही पनि थिएन। झाँक्री बा एकल हुनुहुन्थ्यो र उहाँले चाहिँ जे होस् गाउँभरिकोलाई चाहिँ एकदम फुकफाक गर्ने, निको बनाउने र अब बुढौली अवस्था भएपछि उहाँको चाहिँ मृत्यु पनि एकदम ढिला होइन भनेको जस्तो तरिकाले एकदम आनन्दले भएन। अब भन्ने गरिन्छ नि यो धामी झाँक्रीहरू जो जो हुनुहुन्छ उहाँहरूको मृत्यु हुनलाई चाहिँ एकदम कठिन हुन्छ अरे होइन, किनकि एकदम त्यो मृत्यु हुनलाई चाहिँ त्यो सास जानको लागि चाहिँ अब त्यो विभिन्न आफूले सिकेको जुन त्यो शक्तिहरू हुन्छ त्यो शक्ति कसैलाई प्रदान गरिएन भने चाहिँ त्यो शक्तिले गर्दा पनि त त्यो मान्छे जो मान्छे हुनुहुन्छ त्यो मान्छेको मृत्यु हुनलाई चाहिँ एकदम गाह्रो हुन्छ अरे भन्ने चाहिँ हामीले सुन्दै आएका छौँ। त्यस्तै नै नभन्दै त्यस्तै नै भयो त्यो झाँक्री बाकोमा। र त्यो झाँक्री बाको मृत्यु पछि चाहिँ मान्छेहरूले चाहिँ त्यो झाँक्री बाको जिउ अब त्यो जुन बडी होइन त्यसलाई चाहिँ गएर चाहिँ गाडिदिनु भयो। गाउँलेहरू सबै मिलेर चाहिँ त्यो ठाउँमा गाडिदिनु भयो।
एक ठाउँमा अब त्यहाँ च्यान डाँडा थियो, त्यो च्यान डाँडामा गएर गाडिदिनु भयो। तर त्यो गाड्ने क्रममा भने चाहिँ झाँक्री बाले चाहिँ पहिल्यै अब त्यहाँनिर गाउँलेहरूलाई होइन, अब त्यहाँको अलिकति जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ के भनेका थिए भने उहाँको मृत्युपछि चाहिँ उहाँको जति पनि सरसामानहरू छन् त्यो सरसामानहरू चाहिँ लगेर पनि मेरो जिउ जहाँ गाडिन्छ त्यही ठाउँमा लगेर चाहिँ गाडिदिनु होला भनेर चाहिँ भन्नुभएको थियो। र उहाँले भने बमोजिम सबै मानिसहरूले त्यस्तै नै गरिदिए। र त्यहाँनिर चाहिँ अब जहाँ चाहिँ उहाँको घर थियो, तर उहाँको त अब आफ्नो परिवार कोही पनि थिएन। तर उहाँले के भन्नुभएको थियो भन्दाखेरि पहिला अब उहाँको मृत्यु भइसकेपछि चाहिँ जुन ठाउँमा उहाँको घर छ त्यो घरलाई भत्काएर उहाँहरूले चाहिँ त्यहाँनिर मन्दिर स्थापना गर्नु, मन्दिर बनाउनु भनेर पनि उहाँहरूले भन्नुभएको थियो। सो त गाउँलेहरूले त्यस्तै नै गरे। तर जुन दिन उहाँ मर्नुभयो, मर्ने दिनमा उहाँ बित्नु भएको दिनमा होइन, बितेको दिनमा चाहिँ त्यहाँ त्यस गाउँका धेरैजना मान्छेहरू त्यहाँ आएका थिए। किनकि धेरै बुढाबुढी मान्छेहरूले चाहिँ उहाँको त्यो शक्तिलाई चाहिँ एकदम विश्वास गर्नुहुन्थ्यो। सानोतिनो रोग लागे पनि, जस्तोसुकै रोग लागे पनि झाँक्री बाकोमा गएर आइसकेपछि सबैजना निको हुन्थ्यो, चैट हुन्थ्यो, त्यो रोगहरू सबै ठिक भएर जान्थ्यो। उहाँ एकदम सोझो र राम्रो व्यक्ति पनि हुनुहुन्थ्यो। त्यही भएर त्यो गाउँमा एकदम चिर परिचित व्यक्ति हुनुहुन्थ्यो। धामी बाले चाहिँ आफ्नो धामी विद्या गर्ने बेलामा होइन, त्यहाँनिर चाहिँ जहिले पनि एउटा सिक्काको प्रयोग गर्नुहुन्थ्यो। जुन सिक्का थियो त्यो सिक्का भन्ने गर्नुहुन्थ्यो, त्यो सिक्का उहाँलाई कुनै बेलामा वन झाँक्रीले चाहिँ दिएको थियो अरे। त्यो सिक्काकै कारणले गर्दा चाहिँ हरेक त्यहाँ आउने व्यक्तिलाई चाहिँ त्यसको शक्तिबाट चाहिँ उहाँले निको बनाउनुहुन्थ्यो अरे भनेर उहाँले सन्तोषजीलाई चाहिँ भन्नुभएको थियो। सन्तोषजी एकदम सानो हुनुहुन्थ्यो। उहाँ अब सानो भएको भएर अब सानो बच्चाहरू प्रायः जसो धेरै प्रश्न सोध्ने गर्ने मान्छेहरू हुन्छ नि त। अब धामी बाले त्यहाँ त पूजा गरेर सधैँ देखेको होइन, पूजा गरे अब अरूलाई त्यो फुकफाक गरिरहेको आँखा अगाडि देखेको होइन। त्यो गरेपछि चाहिँ त्यहाँनिर चाहिँ अब त्यो धामी बाले चाहिँ जहिले पनि त्यो सिक्कालाई चाहिँ त्यहाँनिर चलाउने, विभिन्न मन्त्र पढ्ने, त्यसले चाहिँ अब छोइछाइ गरेर निको बनाउने त्यस्तो क्रियाहरू चाहिँ उहाँले जहिले पनि देखिरहनु भएको थियो। र त्यो सिक्काले चाहिँ निको बनाउन सक्ने एउटा शक्ति छ भन्ने चाहिँ एउटा मान्यता, अब त्यो शक्ति छ भन्ने चाहिँ हाम्रो सन्तोषजीलाई लाग्थ्यो। र त्यसै दिन जुन दिन धामी बाको मृत्यु भयो, धामी बाको घरबाट चाहिँ विभिन्न सामान के के थियो त धामी बाको होइन, उसको अब त्यस्तो अब धेरै कुराहरू त थिएन, जे होस् पूजाआजा गर्ने, फुकफाक गर्ने सरसामग्रीहरू चाहिँ सबै सरसामग्रीहरू चाहिँ बाहिर मान्छेहरूले चाहिँ निकाल्न थाले। र त्यसमा चाहिँ हाम्रो सन्तोषजीले पनि अब मद्दत गर्दै हुन्थ्यो। अब उहाँ त अब त्यही छिमेकिने मान्छे, सबै ठुल्ठुला मान्छेहरूले सामान त्यसरी निकालिरहेको बेलामा चाहिँ उहाँले भने चाहिँ त्यो झाँक्री बाको त्यो सिक्कालाई चाहिँ अरू कसैले थाहा नै नपाउने गरी सुटुक्क चाहिँ लिइदिनु भयो। अब त्यहाँ सानो बच्चा भएर पनि होला, कसैले पनि त्यो सिक्काको बारेमा चाहिँ अब वास्ता पनि गरेनन् र थाहा पनि भएन। र त्यो सिक्का अब लुकाएर चाहिँ दिनुभयो सन्तोषजीले। त्यो लुकाएको सिक्का अब अरूले देख्लान्, अरूले थाहा पाउलान् अथवा अरूले मलाई फेरि गाली गर्लान् भनेर चाहिँ उहाँले त्यो सिक्कालाई सिधै आफ्नो कोठामा लगेर, आफ्नो पूजा कोठामा लगेर चाहिँ लुकाइदिनु भयो। आफ्नो आमाले पूजा गरिरहने पूजा कोठामा लगेर त्यो सिक्कालाई चाहिँ लगेर राख्नुभयो। र समय यसरी नै बित्दै थियो। धामी बाको मृत्युपछि अब धामी बाले भने बमोजिम उहाँको घरहरू भत्काएर त्यहाँनिर मन्दिर बनाउने कुराहरू पनि भयो। बिस्तारै बिस्तारै त्यहाँनिर अब धामी बाको अब को चाहिँ नाममा चाहिँ अब त्यहाँनिर एउटा राम्रो मन्दिर पनि बनाइयो। मन्दिर बनायो। त्यसपछि मान्छेहरू सबैजनाले चाहिँ अब धामी बालाई चाहिँ अब एउटा एकदम धामी बाको राम्रो चर्चा पनि, किनकि उहाँ चाहिँ एकदम धर्मात्मु व्यक्ति हुनुहुन्छ भनेर गाउँभरि त्यसरी पनि चर्चा भयो। समय यसरी नै बित्दै थियो। बिस्तारै बिस्तारै सन्तोषजी पनि हुर्किँदै जानुभयो। तर अलिकति बुझ्ने भइसकेपछि सन्तोषजीलाई चाहिँ सानैदेखि त्यो सिक्का चाहिँ उहाँसँग चाहिँ जुन सिक्का थियो त्यो सिक्काको बारेमा चाहिँ अब उहाँले चाहिँ अब मान्छेहरूले लगभग त्यो सिक्काको बारेमा त सबैले बिर्सि नै सके होला र अब घरमा अरूलाई पनि थाहा छैन। उहाँले चाहिँ के विचार गर्नुभयो, त्यो धामीले चाहिँ सिक्काले निको बनाउँछु भन्नुभएको थियो, हैन। अबदेखि म पनि त्यो सिक्काले चाहिँ मान्छेहरूलाई निको बनाउँछु हैन, ठिक बनाउँछु, अनि म पनि झाँक्री जस्तो शक्तिशाली व्यक्ति हुन्छु भन्ने चाहिँ उहाँलाई लाग्यो हैन। अब अलिकति अब बच्चै नै हो हैन, ठुलो भयो भने चाहिँ निकै ठुलो त हुनुभएको थिएन, जस अलिकति बुझ्ने चाहिँ भइसक्नु भएको थियो। त्यो समयमा फेरि उहाँहरूले चाहिँ लुकाएको जुन सिक्का थियो त्यो सिक्का लिनुभयो र त्यो सिक्कालाई चाहिँ लिएर चाहिँ उहाँले चाहिँ अब चाहिँ म गाउँमा बिरामी भएका व्यक्तिहरूलाई चाहिँ म निको बनाउँछु भनेर चाहिँ उहाँले त्यो सिक्का बोकेर गाउँ डुल्न थाल्नुभयो। गाउँमा जाँदै हुनुहुन्थ्यो। गाउँमा अब उहाँलाई चाहिँ के चाहियो भन्दाखेरि अब यो सिक्काले कतिको प्रयोग गर्छ, कसरी प्रयोग हुन्छ त, यो सिक्का चाहिँ कसरी काम गर्दो रहेछ त, यसो आज चाहिँ यसको चाहिँ म अब निरीक्षण गर्छु होइन भनेर चाहिँ उहाँ गाउँतिर लाग्नुभयो। र गाउँतिर लागिसकेपछि चाहिँ अब पहिला चाहिँ सुरुमा चाहिँ उहाँले चाहिँ आफ्नै साथीलाई निको बनाउने चाहिँ एउटा चाहिँ निजो गर्नुभयो होइन। किनकि अब उहाँको चाहिँ एकजना साथीको चाहिँ घुँडामा चाहिँ घाउ भएको थियो क्या। अनि घुँडामा घाउ भइसकेपछि अब बच्चा बच्ची न हो उनीहरू, अब खेला अब यसरी नै खेल्ने ओर्ने होइन, अनि चोटपटक भने त अब बच्चाहरूलाई त अलिअलि साधारण लागि नै हाल्छ। तर त्यो साथीको घाउ चाहिँ अब पहिलादेखि नै अलिकति पहिल्यै भएको घाउ, तर निको चाहिँ भइसकेको थिएन। उसले चाहिँ त्यो घाउलाई चाहिँ जे होस् अलिकति टालटुल गरेर हिँड्थ्यो। र त्यस दिन चाहिँ सन्तोषजीले आफ्नो साथीलाई चाहिँ के भन्नुभयो भने, आइज आज चाहिँ म तेरो घाउ निको बनाइदिन्छु, म झाँक्री, तँ चाहिँ बिरामी बनेर आइज, म निको बनाइदिन्छु भनेर चाहिँ त्यसरी अब खेल खेलमा क्या खेल्ने जस्तो गरेर उहाँले चाहिँ त्यो गर्ने भन्नुभयो। र उहाँको साथीले पनि हुन्छ ल त्यसै गर्ने भनेर भन्नुभयो। उहाँले घरबाट चाहिँ थाल लिएर आउनु भएको थियो। झाँक्री बाको त्यो जुन तरिकाहरू उहाँले सानोमा देख्नुभएको थियो, जुन उफ्रिने काप्ने जस्तो गरेर जस्तो झाँक्रीले गर्छ नि त्यस्तो एक्टिङ गर्न थाल्नुभयो क्या। र उहाँले त अब सधैँ देख्नु भएको थियो त्यो सिक्कालाई अगाडि राख्ने, अगाडि राखिसकेपछि थाल टटाउने, विभिन्न कुराहरू गर्ने, फुक्ने, कुचो सुचोले हान्ने होइन। यस्तै अब उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो साथीलाई चाहिँ अगाडि राख्नुभयो। एउटा पलटी कसेर बस्नु एउटा आसनमा साथीलाई बस भन्नुभयो र आफूलाई चाहिँ धामी ठान्नुभयो र अगाडि चाहिँ त्यो सिक्का राख्नुभयो र थाल ठटाउँदै अनि विभिन्न अब धामी बाले त मन्त्र पढ्नुहुन्थ्यो, उसलाई त मन्त्र त आउँदैन, तर मन्त्र नआए पनि त्यत्तिकै भुनभुदाउन थाल्नुभयो। त्यो धामी बाकै सानोमा जे जे देख्नु भएको थियो त्यही कुराहरू त्यत्तिकै क्या अब हुन्छ नि, बच्चा न हो चाँडो सिक्ने हुन्छ नि, तर कति कुराहरू अब मन्त्र जसरी नै अब त्यसरी ड्याङ अब भुतभुताउन थाल्नुभयो। त्यसपछि त्यसो गरिसकेपछि जुन साथीको घुँडामा लागेको घाउ छ त्यो घाउमा चाहिँ एउटा पात टिपेर चाहिँ ट्याक्क छोपिदिनु भयो। त्यो पातले त्यसरी छोपेर उहाँले चाहिँ त्यसपछि त्यो सिक्काले चाहिँ त्यो साथीको जिउभरि छोएर विभिन्न ए निको बन यस्तो उस्तो अब दुनियाँ अब हुन्छ नि त्यस्तो गर्न थाल्नुभयो। र त्यो गरिसकेपछि चाहिँ उहाँले चाहिँ ल तेरो अब के अरे घाउ निको भयो हेर भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँको साथीले त्यो पात जुन टालेको थियो त्यो घाउमा, त्यो पातलाई चाहिँ उक्काएर हेर्दाखेरि त नभन्दै त्यो घाउ त निको भएको थियो। बडो अचम्म लाग्यो दुईजना साथीभाइलाई, ओहो मेरो साथी त झाँक्री भएछ भनेर। अब हुन्छ नि सानै बिचमा अब उहाँले पहिला त आफ्नो साथीभाइमा चाहिँ अलिकति चर्चा कमाउनु भयो। साथीभाइले चाहिँ उहाँलाई चाहिँ अब अलिकति झाँक्री भयो, अब उहाँले त साथीलाई त निको बनाउनु भयो, अब उहाँले फेरि अरू कसैलाई निको पार्छु भनेर नै त्यसरी नै गाउँतर्फ जाँदै हुनुहुन्थ्यो। गाउँमा जाँदै जाँदै गर्दाखेरि गाउँमा चाहिँ एकजना बुढी आमा हुनुहुन्थ्यो जो चाहिँ निकै समयदेखि चाहिँ हिँड्न सक्नुहुन्न थियो। उहाँ चाहिँ अब एक ठाउँमा मात्र बसिरहने होइन, हिँड्नु पऱ्यो भने नि निकै मुस्किल गाह्रो गरेर त्यो अब लौरी टेकेर चाहिँ हिँड्नुपर्ने थियो, हिँड्नुहुन्थ्यो त्यो बुढी आमा। त्यो बुढी आमाकोमा गएर उहाँले चाहिँ आज बुढी आमालाई नि निको पार्ने भनेर जानुभयो र बुढी आमाको घरमा पुगिसकेपछि बुढी आमा चाहिँ त्यहीँनिर बसेर मकै छोडाएर बसिरहनु भएको थियो। अब बच्चा बच्चीहरूलाई त अब गाउँघरमा सबैले पनि चिनिहाल्छन्। अनि उहाँ आएको देखेपछि चाहिँ उहाँ चाहिँ अब एक किसिमको त्यो झाँक्रीले लाउने लुगा जस्तो अब हुन्छ नि, उहाँले आफै बनाउनु भएको थियो क्या, त्यो पात पतिङ्गरहरू लाएर चाहिँ उहाँ चाहिँ अनि झाँक्री जस्तो बनेर उहाँका साथीहरू चाहिँ अरू उनीहरूकै पछि पछि त्यस बुढी आमाको घरमा जानुभयो र बुढी आमाकोले होइन के चटक देखाउँछ यिनीहरू, के गर्न आए तिमीहरू हो यहाँ चकचक चकचक नगर भनेर चाहिँ त्यो बुढी आमाले चाहिँ उनीहरूलाई त्यसरी बुढी आमाकोमा आउने बित्तिकै त्यो बुढी आमाले उहाँ त्यो सन्तोषजीहरूलाई चाहिँ भन्नुभयो र सन्तोषजीले चाहिँ हेर्नु बुढी आमा, आज म झाँक्री बनाएको छु, तपाईँलाई निको पारिदिन्छु म भनेर चाहिँ भन्नुभयो। अब बच्चाहरू न हो होइन, अब छुकछुक छ्याकछ्याक गर्छ, यिनीहरू चकचक गर्छ भनेर ल के के गर्छस् गाह्रो है भनेर भन्नुभयो। त्यसपछि अब बुढी आमा चाहिँ त्यहाँनिर चाहिँ अगाडि अब हुन्छ नि मकै छोडाएर बस्नुभयो र उनीहरू चाहिँ अघिको जसरी अघि साथीलाई जसरी उसले चाहिँ त्यो धामी बनेर चाहिँ त्यो निको बनाउने टेक्निक गरेर निको बनाएको थियो, त्यसरी नै अहिले त्यो बुढी आमाको अगाडि बसेर चाहिँ उसले चाहिँ धामी नाच गर्न थाल्यो। त्यो गर्दाखेरि बुढी आमालाई पनि बडो रोचक लाग्यो, यो बच्चा त के हो, यो त साँच्चीकै धामी नै बन्छ कि क्या हो, यो केटो पुरै धामी उफ्रे झैँ उफ्रेछ भनेर अब बुढी आमालाई पनि अलिकति मजा लाग्यो भनौँ न, रमाइलो लाग्यो बच्चाहरूले गरेको क्रियाकलाप, अब खेलिरहेछन् जस्तो लाग्यो बुढी आमालाई। अनि बुढी आमालाई चाहिँ अब हाम्रो सन्तोषजीले चाहिँ के भन्नुभयो भने तपाईँको कुन खुट्टा दुख्ने हो, कुन खुट्टा नचल्ने भन्नुहोस् भनेर चाहिँ उसले चाहिँ भन्यो। सन्तोषले त्यो भनिसकेपछि सन्तोषजीको अब कुरामा अब बच्चाहरूले खेल्ने त हो नि, अनि उहाँले चाहिँ अब आफ्नो दुखिरहेको खुट्टा जुन चाहिँ नचल्ने खुट्टा थियो होइन, जुन चाहिँ एकदम गाह्रो हुन्थ्यो उहाँलाई टेक्नलाई, यो खुट्टा हजुर यो खुट्टा गरेर अब अलिकति बच्चालाई हुन्छ नि त, अब धामी बा सरी नै अब यो खुट्टा दुख्छ हजुर भनेर अब अलिकति त्यसरी खेला जस्तो गर्न थाल्नुभयो। र उसले चाहिँ आफूसँग भएको सिक्काले चाहिँ त्यो हजुरआमा जुन चाहिँ आमा हुनुहुन्थ्यो त्यो आमाको चाहिँ खुट्टामा 3 पटक ट्याक ट्याक त्यो सिक्काले छोएर तलदेखि माथिसम्म फेरि त्यही धामीको मन्त्र जस्तै गरेर जराक जुरुक गरेर उहाँ उफ्रिन थाल्नुभयो। त्यस्तो गरिसकेपछि एक दुईचोटि त्यस्तो गरिसकेपछि उहाँले कुचोले पनि यसरी हाने जस्तो धामीले जस्तो गर्छ त्यस्तै चिज गरिसकेपछि त उहाँले के भन्नुभयो भने होइन, अब धामी बाले अब यसो गरिसकेपछि लास्टमा यसो गरेर ट्याक ट्याक गर्ने, फुफू गर्ने होइन, अब हुन्छ नि विभिन्न तरिकाहरू, त्यस्तै क्या अब त्यो नक्कल, त्यस्तै नक्कल चाहिँ गरिदिनु भयो। र त्यो नक्कल गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि ल बुढी आमा तपाईँको अब खुट्टा निको भयो, ल हेर्नुहोस्, ल उठ्नुहोस् भनेर चाहिँ उसले भन्यो। अनि अब हजुरआमा जो चाहिँ मकै छोडाइरहनु भएको थियो उहाँले चाहिँ त्यो कुरालाई वास्ते गर्नु भएन होइन, तिमीहरू चाहिँ यहाँनिर अब उहाँलाई चाहिँ अब त्यत्तिकै अब त्यसो गर्यो, त्यो केटाहरूले त्यसो गरेको भएर चाहिँ उहाँलाई चाहिँ इरिटेट लाग्न थाल्यो क्या, दिक्क लाग्न थाल्यो, अब यिनीहरूलाई हटाउनु पऱ्यो, यो के के गर्नु थाल्यो यहाँनिर भनेर, तिमीहरू चकचक नगर भाग, अहिले लौडीले हान्छु है भनेर भन्नु। अनि उहाँहरूले चाहिँ होइन तपाईँ निको हुनु भइसक्यो यताउता होइन, अब त्यो हजुरआमा अब मान्दैन नि त त्यो भनेपछि उहाँले चाहिँ आफ्नो लौडी देखाएर तर्साएर यिनीहरूलाई धपाउँछु भनेर ती बच्चाहरूलाई चाहिँ अहिले हान्छु है भनेर उहाँ जुरुक्क उठेर ती बच्चाहरूलाई चाहिँ लहट्न थाल्नुभयो। त्यो बुढी आमा त्यसरी उठेर सबैजना लहटेपछि त ती बच्चाहरू त्यहाँबाट एक हुल हाँस्दै त्यहाँबाट चाहिँ भागे। त्यहाँबाट भागिसकेपछि चाहिँ बुढी आमालाई चाहिँ अब भने चाहिँ उहाँ चाहिँ चकित पर्नुभयो। एकछिन अगाडिसम्म उहाँलाई त्यहीसम्म जानलाई पनि निकै कठिन भइरहेको थियो, कतै हिँड्नु पर्यो भने नि त्यो लौरीको सहारामा हिँड्नु पर्थ्यो र उहाँ एकदम मुस्किलले मात्र उठ्न सक्नुहुन्थ्यो। तर अहिले भने चाहिँ बच्चाहरूलाई लहट्ने सुरमा त उहाँ जराक जुरुक उठ्नुभयो। त्यो जराक जुरुक उठिसकेपछि उहाँलाई त यो एक किसिमको त चमत्कारै भयो जस्तो पनि लाग्यो र उहाँ त एकदम छक पनि पर्नुभयो। उहाँलाई के लाग्यो भन्दाखेरि हरेक बच्चाको मनमा होइन, हरेक बच्चाको भित्र चाहिँ भगवान लुकेको हुन्छ भन्छन्, न यस्तै पो भयो कि होइन, जे जस्तो भयो खुट्टा सुट्टा अब एकदम निको भयो। उहाँलाई लाग्यो कि यो खुट्टा त पहिला उहाँलाई दुखेको थियो भन्ने नै त्यो जुन अनुभव थियो त्यो अनुभव नै हराएर गयो। उहाँ एकदम निर्धक्क हुनुभयो र उहाँ चाहिँ अब खुसी पनि हुनुभयो। त्यो भइसकेपछि त्यस दिन त्यसरी नै बित्यो र भोलिपल्टको दिन त्यो आमैले गाउँभरिका अरू अरू मान्छेहरूलाई चाहिँ अब त्यो हजुरआमा त्यसरी हिँडेको देखेर गाउँभरिको मान्छेहरूले चाहिँ उहाँलाई ओहो आज त ठमठम हिँड्नु भएछ, लट्ठी नै चाहिएन छ, बुढी आमा त के हो यस्तो के हो भनेर चाहिँ कसरी निको भयो भनेर चाहिँ गाउँलेहरूले सोध्न थालिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि के हुनु, हाम्रो अहिले सानो झाँक्री निस्किया रहेछ नि त गाउँमा, सन्तोष सन्तोष झाँक्रीले ठिक बनायो मेरो, त्यो त झाँक्री भएछ, त्यसले नि विद्या भएछ है भनेर चाहिँ अब यसरी भन्नुभयो। तर त्यो बुढी आमाको त्यो कुरा हिँडेको देख्दा मान्छे छक्क पऱ्यो। तर सन्तोषले निको बनाए भन्ने कुरामा चाहिँ अलिकति गाउँलेहरूलाई चाहिँ त्यति अब चाहिँ विश्वास लागेन। अनि मान्छेहरूलाई के पनि लागेन, यो बुढी आमाको चाहिँ अलिअलि फुस्किसक्नु पनि सक्यो होला, पहिला हिँड्न सक्थ्यो होला, नाटक गर्थ्यो होला, अहिले चाहिँ यस्तो गरियो भनेर मान्छेले अब त्यस्तरी पनि कुरा काट्न थाल्यो होइन। विभिन्न यस्तै यस्तै कुराहरू हुन थाल्यो। तर सन्तोषलाई चाहिँ एकदम खुसी लागिरहेको थियो। ऊ सानो भए पनि अब उसको हरेक कुराले काम गर्न थाल्यो जस्तो लाग्यो उसलाई। अब त त्यो धामीको सिक्काले चाहिँ एकदम राम्रो काम गर्दो रहेछ भन्ने लागेर उसले बेला बेलामा अब मरेका चराहरूलाई होइन अब त्यसरी निको बनाइदिने, उडाइदिने, अब घाइते भएकोहरू यस्तो यस्तो हुन्छ नि विभिन्न कुराहरू, हरेकलाई उसले चाहिँ आफ्नो धामीको शक्ति छ मसँग भन्ने र त्यसरी नै हरेकलाई चाहिँ त्यो अब सानोतिनोहरूलाई चाहिँ निको बनाउने त्यो एकदम रोचक हुन थाल्यो। त्यो एकदम व्यापकै त्यहाँनिर चाहिँ अब उसले चाहिँ त्यसरी गर्न थाल्यो र उहाँ चाहिँ सन्तोषजी चाहिँ एकदम प्रफुल्ल, एकदम खुसी हुन थाल्नुभयो। त्यस्तरी नै एक दिन सन्तोषजीको चाहिँ हजुरबुवा, मामा घरको हजुरबुवा बिरामी परेको खबर आएर उहाँको मम्मी र उहाँ चाहिँ मामा घरतिर लाग्नुभयो। किनकि अब हजुरबा निकै बुढो पनि हुनुभएको थियो र अब हजुरबासँग कम समय छ, अब मृत्युकै मुखमा पुग्न अब बित्न लाग्नु भइसक्यो जस्तो कुराहरू चाहिँ उहाँहरूले थाहा पाउनु भयो र अब अन्तिम क्षणमा भए पनि एकचोटि भेट्नुपर्छ भनेर उहाँको मम्मी र उहाँ चाहिँ मामा घरतिर लाग्नुभयो। मामा घरमा जाँदाखेरि नभन्दै हजुरबुवा चाहिँ सिकिस्त अब होइन एकदम गाह्रो अवस्थामा, किनकि हस्पिटलले पनि अब हजुरबुवालाई चाहिँ अब केही हुन सक्दैन भनेर चाहिँ उहाँलाई चाहिँ घरमा राखिएको थियो। त्यो राखिसकेपछि हजुरबालाई चाहिँ त्यहाँ अब सबैजनाले के अरे हेरचाह गर्ने, यताउता गर्ने। त्यस दिन चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि म चाहिँ आज हजुरबुवासँगै सुत्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि अब ठिकै छ त, हजुरबालाई हेर्नलाई त अब त्यहाँनिर हजुरबाको छोराहरू पनि बस्थे, तर त्यो हजुरबाकै कोठामा चाहिँ अब उहाँ गएको त्यो मामा घर गएको दिन चाहिँ अब नाति आएको भएर पनि उहाँ खुसी त हुनुहुन्थ्यो, अब रोगी हुनुहुन्थ्यो होइन, अब ओछ्यानमै पल्टिरहनुहुन्थ्यो, उहाँ उठ्न पनि सक्नुहुन्न थियो, उहाँलाई ओछ्यानमै लगेर खुवाउने होइन, सबै चिज ओछ्यानै गर्नुपर्थ्यो। त्यस दिन चाहिँ अब हजुरबासँगै सुत्छु भनेको भएर ल हजुरबालाई धेरै दुःख दिनुहुन्न, तर बिरामी हुनुहुन्छ, चुप लाग्ने सुत्ने भनेर चाहिँ उहाँलाई चाहिँ हजुरबाको कोठामा नै सुत्नलाई चाहिँ राखियो। त्यस रात उहाँ अब सानो मान्छे, अब उहाँले चाहिँ के भन्नुभयो, अब हजुरबा चाहिँ अब अलिकति बिरामी भएर उहाँले चाहिँ अब हजुरबालाई के भन्नुभयो, हजुरबालाई चाहिँ हजुरबा म त धामी हो नि, म त झाँक्री हो, म त निको बनाइदिन सक्छु नि, म तपाईँलाई पनि निको बनाइदिउँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। अनि ओहो अब हजुरबाले नै अब अलिकति बिरामी, मेरो नाति झाँक्री भएछ, ल मलाई निको बनाइदिए बापु, नत्र त म मर्ने भएँ नि भनेर अब हजुरबाले चाहिँ उहाँलाई भन्नुभयो। त्यसपछि अब हजुरबालाई पनि के लाग्यो भन्दाखेरि चाहिँ यो नाति खेल्न खोजिरहेछ मसँग भन्नुभयो। ल मलाई निको बनाएको नाति, निको बनाएको तेरो हजुरबा मर्न लागिसक्यो भनेर यसरी भन्नुभयो। त्यसपछि चाहिँ उसले ल हुन्छ म निको बनाइन्छ है भनेर चाहिँ उसले चाहिँ अब त्यो धामीको जुन क्रियाकलाप जस्तो हुन्छ त्यसरी नै उसले चाहिँ त्यहीँनिर गरेर चाहिँ उफ्रिन थाल्यो र बुरुक बुरुक उफ्रिन थाल्यो। अनि हजुरबालाई कहाँ दुख्छ हजुरबा, कहाँ के भएको भनेर विभिन्न प्रश्नहरू गर्थ्यो र उसले त्यो सिक्का जुन थियो झाँक्रीबाट लिएको सिक्का होइन, जुन चाहिँ उसले हरदम आफूसँग साथमा राखिरहन्थ्यो, त्यो सिक्काले चाहिँ हजुरबालाई जहाँ जहाँ दुख्छ त्यो ठाउँमा चाहिँ यसरी टक टक हान्ने, छुवाउने क्या होइन, टक टक गरेर छुवाउने, यताउता गर्ने, यहाँ दुख्यो त्यहाँ दुख्यो भन्ने, हजुरबाले त्यहीँ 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 छुवाइदिने, यताउता गर्ने, ऊ मन्त्र पढाए जस्तो गर्ने, अनि यहाँ यहाँ गर्ने, यसो यसो औँला गर्ने, छु गर्ने, फु गर्ने होइन, यस्तै कुराहरू चाहिँ उसले गर्न थाल्यो। त्यो गरेको लगत्तै हजुरबालाई त एकछिन त जोडले उहाँको जिउ करक करक खाएको जिउहरू होइन, एकदम असजिलो भएको, अब खाटमै पल्टिरहने मान्छे त एकाएक उहाँको जिउ त हलुका भएर पो गयो। हजुरबा बिस्तारै एकाएक चङ्गा भएर आयो उहाँको जिउ होइन। उहाँलाई त अब केही नै नभएको जस्तो, अब पहिला त एकदम सुत्नलाई पनि गाह्रो होइन, उहाँले जुन ओछ्यानमा उहाँ पल्टिरहनुहुन्थ्यो उहाँलाई चाहिँ के लाग्थ्यो अरे भन्दाखेरि त्यस्तो अब त्यो कपासको डसना हुन्छ नि त होइन, त्यो डसना पनि उहाँलाई ढुङ्गा जस्तो साह्रो लाग्थ्यो अरे क्या।
तर अब भने चाहिँ उहाँलाई एकदम जिउ हलुको र सबै चिज एकदम निर्मूल भएको र राम्रो भइसकेपछि त उहाँलाई त ओहो ठिक भएको अनुभव भयो र एकदम पुरै ठिक पनि हुनुभयो। त्यस रात हजुरबा ल मलाई त निको बनाइदियो, मेरो नातिले त पुरै जाना रहेछ भनेर चाहिँ उहाँ भन्नुभयो। त्यस रात चाहिँ अब अलिकति अब हजुरबाको कोठामा अलिकति हो हल्ला भयो भनौँ न, मतलब हजुरबा र नाति त्यसरी कुरा गरेर हजुरबा त यत्तिकै खुसी हुने त भइहाले, ठिक भइहाल्यो, के गर्यो गर्यो नातिले होइन, तर ठिक बनाइदियो। त्यो भएपछि हजुरबा एकदम खुसी हुनुभयो, उफ्रिनुभयो र आफ्नो नातिलाई अँगालेर पुरा मोही खान थाल्नुभयो होइन, एकदम चुम्बन गर्न थाल्नुभयो र उनीहरू अब हजुरबा र नाति नै खुसी भएर हजुरबा ल त बस है भनेपछि त्यो अब हल्ला गर्दै हुन्थ्यो, त्यस्तै त्यस्तै कुरा हुँदै थियो। र हजुरबालाई चाहिँ च्यापेछ कि क्या हो, के भएछ कि क्या हो भनेर हजुरबाका छोरा अरूहरू चाहिँ के गर्यो यसले नातिले हजुरबालाई लास्टै डिस्टर्ब गर्यो अथवा केही गर्यो कि भनेर सबैजना हजुरबाको कोठामा आइपुगे। र हजुरबाको कोठामा आइसकेपछि त हजुरबा एकदम फुर्तिलो टक्क अहिले आफ्नै खुट्टामा जुरुक्क उठेर हजुरबा नाति त उठ्दै खुसी हुँदै पुरै उफ्रिँदै पो रहेछन् कोठामा। उहाँ त्यसरी उफ्रिएको देखेर सबैजना चकित परे, किनभने हस्पिटलतिर पनि हस्पिटलका मान्छेहरूले पनि अब यो मान्छे अबलाई केही पनि गर्न सकिँदैन, अब एकदम अन्तिम अवस्था भइसकेको छ भनेको मान्छे एकाएक जुरुक्क उठेर त्यसरी नातिसँग नाचेको देखेर त्यसपछि चाहिँ उहाँले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ मेरो नातिले मलाई ठिक बनायो, मेरो नातिले मलाई ठिक बनायो भनेर उहाँ त मक्ख परेर नाचेर सबैजना घर परिवारहरू पनि खुसी भए। कसरी ठिक बन्यो थाहा भएन अरूहरूलाई चाहिँ, तर नातिले ठिक बनायो भन्दाखेरि अचम्म लाग्यो। उहाँलाई त अब झन् के चाहियो होइन, उहाँलाई त अब जस उहाँको शक्तिले काम गरिरहेछ, उहाँलाई त एकदम खुसी नै लागिरहेछ। बिस्तारै बिस्तारै यो कुराहरू एकदम चर्चा बढ्न थाल्यो, उहाँसँग चाहिँ एउटा शक्ति रहेछ भन्ने कुराहरू पनि थाहा हुन थाल्यो। त्यो भइसकेपछि उहाँको बुवा आमाले चाहिँ उहाँलाई चाहिँ अलिकति अब भन्ने चाहिँ केयर गर्न थाल्नुभयो। त्यसपछि जब उहाँ आफ्नो गाउँमा जानुभयो, गाउँमा पनि अब नाति लगेको त उहाँ ठिक भयो भने अब गाउँमा त्यो बुढी आमा पनि त्यसरी ठिक भएको कुराहरू अब दुई तिनजना यसरी ठिक भएको कुराहरू चाहिँ सबैले थाहा पाउन थालिसकेपछि उहाँको घरमा भने चाहिँ पहिला जसरी धामी बाको घरमा चाहिँ बिरामीहरू आउँथे त्यसरी नै अब बिरामीहरूको त घुइँचो लाग्न थाल्यो। उहाँले त्यस्तै मन परी मन्त्र पढे जस्तो गरेर सिक्काले छोएर हरेक व्यक्तिलाई निको बनाउँदै जान थाल्नुहुन्थ्यो। अब स्कुले बच्चा, सानो बच्चा भएकै कारणले गर्दा होला, तर अब उहाँसँग चाहिँ त्यो पर्याप्त समय नभए पनि तर स्कुलबाट आइसकेको पछि चाहिँ भन्ने चाहिँ उहाँको चाहिँ अर्को स्कुल अब सुरु हुन्थ्यो भनौँ न, अर्कोमा अब बिरामी उपचार गर्ने कामहरू हुन्थ्यो उहाँको। उहाँ घर पुगेपछि सधैँ चाहिँ त्यसरी नै मान्छेहरू आउने, बिरामीको बारेमा बुझ्ने, त्यसपछि निको त्यसरी नै समयहरू बित्दै गयो। उहाँ ठुलो हुँदै हुन थाल्नुभयो, अब झन् बुझ्ने झन् बुझ्ने हुन थाल्नुभयो र समयक्रमहरू यसरी नै बढ्दै जाँदा एक रात उहाँलाई चाहिँ कानमा आएर कसैले केही कुरा भनेको जस्तो लाग्न थाल्यो र उहाँले त्यो कुरा प्रष्ट बुझ्नै सक्नु भएन। त्यो कुरा हरेक रात उहाँको कानमा हुन थाल्यो। उहाँलाई त अब एकदम डर पनि लाग्न थाल्यो होइन, किनकि के भन्छ भन्छ, को आउँछ राति बिच कानमा के भन्छ केही बुझ्या होइन भन्नु चाहिँ भनेको छ। उहाँले चाहिँ अब आफ्नो आमा बुवालाई नै भन्नुहुन्थ्यो होइन, किनकि मेरो कानमा आएर कसैले राति बिच सुतेपछि यस्तो भन्छ, आज मसँग सुत्दिनु पऱ्यो मम्मी भन्ने, कहिले मम्मीसँगै सुत्दाखेरि नि कानमा करायो आमा, कानमा करायो भन्ने। अब उहाँको मम्मीले केही सुन्नु भएको छैन, को आएर कराइरहेछ के भएको छ, उहाँको कानमा एकहोरो कसैले केही भुतभुताए जस्तो आवाज उहाँले मात्रै सुन्ने त्यस्तो हुन थाल्यो। र एक दिन त्यसरी नै दिउँसोको समयमा उहाँ त्यसरी नै ओछ्यानमा पल्टिरहेको बेलामा उहाँको कानमा फुसफुसाएका आवाजहरू भने चाहिँ उहाँले बल्ल प्रष्ट सुन्न थाल्नुभयो। त्यहाँ उहाँको कानमा त कसैले मन्त्रहरू पो भनेको जस्तो उहाँले बुझ्न थाल्नुभयो। ती मन्त्रहरू जे हुन्थ्यो त्यसलाई चाहिँ उहाँले बिस्तारै बिस्तारै त्यसलाई कण्ठ गर्न थाल्नुभयो र त्यो चाहिँ उहाँले चाहिँ अब जुन उहाँले पूजा गर्ने होइन, अब त्यो उपचार गर्ने त्यो क्रममा चाहिँ उहाँले त्यो मन्त्रहरू चाहिँ प्रयोग गर्न थाल्नुभयो। अब उहाँलाई के थाहा हुन थाल्यो भन्दाखेरि चाहिँ अब चाहिँ म अब बिस्तारै म अब धामीमा परिवर्तन हुँदैछु क्यारे, त्यही भएर मलाई यी मन्त्रहरू चाहिँ बिस्तारै मेरा कानमा चाहिँ गुन्जिन थालिरहेका छन् भन्ने चाहिँ उहाँलाई लाग्न थाल्यो।
कहिलेकाहीँ चाहिँ अब कानमा आएर यसो गर त्यसो गर पनि भन्ने क्या। अनि त्यो भनिसकेपछि उहाँ अब त्यो त्यस्तै भने जस्तो पनि गर्नुहुन्थ्यो। त्यसपछि उहाँले अब धामीलाई चाहिने चिज जस्तो जस्तो चिजहरू उहाँको बुवाले त्यो कुराहरू चाहिँ ल्याइदिन थाल्नुभयो होइन। जसरी अब त्यो ढ्याङ्ग्रोहरू चाहिन्छ त्यो ढ्याङ्ग्रोहरू ल्याइदिनु भयो होइन। अब त्यहाँ धामीलाई चाहिने अरू माला होला होइन, धुप अक्षता होला अथवा के के चाहिन्छ त्यो कुराहरू सबै जुटाइदिन थाल्नुभयो। बिस्तारै बिस्तारै कहिलेकाहीँ उहाँ मध्यरातमा आफै त्यो अब बगारमा जाने होइन, जहाँ चाहिँ अब लास पोलेको ठाउँहरू छ, घाटमा जाने, त्यस्तो ठाउँमा गएर चाहिँ विभिन्न योग साधनाहरू चाहिँ आफै के अटो अब आफै आउन थाल्यो उहाँलाई। उहाँलाई कसैले कानमा भन्थ्यो, कसले भन्थ्यो थाहा छैन, तर उहाँले सुन्नुहुन्थ्यो त्यो आवाज र त्यही क्रियाहरू चाहिँ गर्न थाल्नुभयो। र बिस्तारै बिस्तारै उहाँलाई चाहिँ उहाँको जिउमा चाहिँ पुरै धामी पद्धति सबै उहाँलाई थाहा हुन थाल्यो र उहाँले निको बनाउन पनि सुरु गर्न थाल्नुभयो। जुन धामी बितिसकेपछि चाहिँ गाउँलेहरूले चाहिँ अर्को धामी चाहिँ हाम्रो यो हो, सन्तोष धामी हो हाम्रो है, आमा हाम्रो भन्ने सानो भए तापनि एकदम उहाँ बिस्तारै बिस्तारै चिरपरिचित हुन थाल्नुभयो त्यो ठाउँमा। र मान्छेहरू बिस्तारै बिस्तारै टाढा टाढाबाट पनि उहाँको ठाउँमा देखाउन आउन थाले। र उहाँ एकदम अब अलिकति धेरै नै बुझ्ने मान्छे पनि भइसक्नु भएको थियो, अब अलिक ठुलो नै भइसक्नु भएको थियो। र त्यो भइसकेपछि अब त्यसरी विभिन्न मान्छेहरू आउने ऊ गर्ने। त्यसपछि उहाँलाई चाहिँ के लाग्यो, ओहो यो सानोमा मैले यो लिएको जुन सिक्का छ यो सिक्काले त बहुत राम्रो काम गर्यो, एकदम राम्रो ऊ गर्यो, मलाई पनि यो धामी शक्ति आउन थाल्यो भनेपछि त उहाँ त त्यसै हर्षित हुन थाल्नुभयो। तर बिस्तारै बिस्तारै भएपछि चाहिँ बिस्तारै बिस्तारै उहाँमा किन किन लोभ लालचहरू चाहिँ बढ्न थाल्यो। पहिला त उहाँले रहरले निको बनाउन थाल्नुभयो, तर पछिल्लो समयमा गएपछि चाहिँ उहाँले चाहिँ उपचार गरे बापत केही माग्न थाल्नुभयो। कसैसँग केही माग्ने, कसैसँग केही माग्ने, अब को व्यक्तिसँग कस्तो बिरामी परेको छ त्यो अनुसारको चिजहरू चाहिँ उहाँले माग्न थाल्नुभयो। समय यसरी नै बित्दै गयो। उहाँको अब पछि गएर विवाह पनि भयो होइन, राम्रो भयो। तर उहाँ चाहिँ झाँक्री भनेरै अलिकति चिनजान हुन थाल्यो हरेक व्यक्तिलाई। त्यसपछि मान्छेहरू पनि अब उ गर्न थाल्ने, तर उहाँले चाहिँ अब त्यसरी नै अब आर्जन गर्न थाल्नुभयो भनौँ न। त्यसरी आर्जन गर्दै जाँदा अब अलिकति लोभी आचरणहरू पनि उहाँहरूमा चाहिँ अलिकति धेरै देखिन थाले। त्यसपछि भने चाहिँ उहाँले अब लगभग राम्रै अब धन कमाइसक्नु भएको थियो भनौँ न। अब पहिला पहिला अब पुरानो घरहरू थियो भने पछि उहाँले आफै राम्रो घर बनाउनु भयो होइन। अब परिवारहरू पनि खुसी भए, अब छोरोले चाहिँ अब यस्तो आयो छोरोमा होइन, अलिकति मान्छेहरूले नै रुचाए भनेर चाहिँ उहाँको परिवार पनि एक किसिमको त खुसी नै हुनुहुन्थ्यो सबैजना। तर एक रात के भयो भन्दाखेरि त्यसरी नै अब उहाँले चाहिँ अब आफ्नो कामकाजहरू सबै गरेर राति ओछ्यानमा सुतिरहनु भएको थियो। सुत्दै जाँदाखेरि उहाँको कानमा त्यही धामीको सपना पो उहाँ कहाँ आयो र उहाँले अब त्यो कानमा चाहिँ प्रष्ट, अब सपनामा हो कि विपनामा हो, निन्द्रा पनि होइन, होइन अब होसमा पनि होइन, तन्द्रामा क्या, तन्द्रा अवस्थामा चाहिँ उहाँको नजिक चाहिँ त्यो धामी बा जो बित्नु भएको थियो केही समय वर्ष अगाडि, त्यो केही वर्ष अगाडि मरेको धामीको चाहिँ उहाँले चाहिँ त्यो आवाज सुन्नुभयो। त्यो आवाजले के भनिरहेको थियो भन्दाखेरि चाहिँ, तैँले मेरो सिक्का लिस्, तर मैले केही भनिनँ, तर मेरो सिक्काबाट चाहिँ तैँले गलत उपयोग गरिस् होइन, अब त चाहिँ यो कुरामा अब त चाहिँ यो अब यसको परिणाम नराम्रो हुनेवाला छ, त त्यो नराम्रो परिणाम हुनको लागि चाहिँ त सुध्री, होइन भने चाहिँ त चाहिँ अब तेरो चाहिँ सकिनेवाला छ जिन्दगी भने जस्तो होइन। अब त्यो कुराहरू चाहिँ उहाँलाई चाहिँ त्यो तन्द्रामा त्यो भनेको चाहिँ उहाँले सुन्नुभयो। त्यो कुरालाई उहाँले एउटा सपना मात्रै हो भनेर चाहिँ सोच्नु भयो र त्यो कुरालाई त्यति ख्याल गर्नु भएन। समय यसरी नै बित्दै थियो। उहाँले चाहिँ अब त्यसरी नै झारफुक गर्ने कामहरू कहिले कहाँ जानु पनि, कहिले उहाँकोमा आउने, यस्तो कुराहरू चाहिँ हुन भइ नै रहेको थियो। तर पछिल्लो समय आएपछि उहाँले उपचार गरिरहेका व्यक्तिहरू भने चाहिँ निको नहुने क्या, झन् बल्झिने, त्यस्तो पो हुन थाल्यो। पछि पछि उहाँलाई मान्छेहरूले चाहिँ ए यो त हावा रहेछ भनेर फेरि उहाँको अब त्यो प्रक्रियाहरू अब जुन गलत रहेछ भनेर त्यो कुरा फिजिनलाई पनि त्यति समय लागेन, गाउँभरि नै त्यसरी हुन थाल्यो। बिस्तारै बिस्तारै उहाँको अवस्थाहरू सबै बिग्रिन थाल्यो। त्यसपछि उहाँको बा आमा पनि बा आमाको पनि मृत्यु भयो होइन। घरमा सबै कुराहरू एकदम नराम्रो मात्र हुन थाल्यो। त्यसको एउटा शिकार उहाँ पनि हुनुभयो र त्यो कुरा जुन कुराहरू चाहिँ उहाँले चाहिँ देख्नु आफ्नै आँखा अगाडि बिस्तारै कहिले आमा बुवा मरेको देख्न थाल्नुभयो होइन, मर्नु हो होइन, बचाउन सक्नु भएन क्या। एक त आफूले नै धामी भएर पहिला दुनियाँ मान्छेलाई बचाइरहेको मान्छे त्यही मन्त्र त्यही कुरा सेम चिज गर्दा पनि अब अहिले भने चाहिँ बुवालाई बचाउन सक्नु भएन, आमालाई बचाउन सक्नु भएन, आफ्नो छोराछोरीलाई बचाउन सक्नु भएन, पत्नीलाई बचाउन सक्नु भएन होइन। आफ्नो सबै जहानहरू सबै यसरी बितेको आँखै अगाडि यसरी भटाभट सबैजना मृत्युको मुखमा पुगेको देखेपछि त उहाँलाई त एकदम एकदम उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब नरमाइलो होइन, आत्मग्लानी भन्छ नि, आत्मग्लानी भयो होइन। एकदम उहाँलाई चाहिँ अब त्यो कुरा चाहिँ अब राम्रो लागेन। अनि उहाँले चाहिँ बल्ल चाहिँ के विचार गर्नु, यो जे जे भइरहेको छ, यो जे जे गयो मेरो जीवनमा भइरहेछ, यो किन भइरहेछ त यस्तो भनेर चाहिँ उहाँले चाहिँ त्यो अस्ति न जुन कानमा आएर चाहिँ भनेको झाँक्रीले भनेको नठिकै पो हो कि यो सबैको राज भनेको यो सिक्का नै हो, बेकार मैले यो सिक्का लिएछु, यो सिक्काले मेरो जिन्दगी त बनायो, तर यही सिक्काले गर्दा मेरो जिन्दगी पनि बिगार्यो भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि उहाँले चाहिँ के विचार गर्नुभयो, यो अब सिक्का पनि फालिदिन्छु मैले यत्रो अब अहिलेसम्म किनेको धन सम्पत्ति अब मेरो आफ्नो जहान परिवार नरही यो धन सम्पत्ति मलाई के काम, यो पनि फालिदिन्छु भनेर उहाँले त्यो सिक्कालाई चाहिँ त्यही जुन धामी बाको घरलाई चाहिँ जहाँ मन्दिर बनाएको थियो त्यही ठाउँमा लगेर चाहिँ उहाँले चाहिँ छोडिदिनु भयो। र त्यस दिन अब सबै अब परिवारहरू कोही छैनन् होइन, अब एक्लो मान्छे, उहाँ त अब एकदम डिप्रेस हुनुभयो भनौँ न एकदम। अब उहाँले चाहिँ अब जिन्दगी त्यागिदिन्छु, यस्तो पेसा नै अँगाल्दिनँ म, यसले गर्दा मेरो तहस नहस भयो भनेर चाहिँ उहाँ चाहिँ फेरि अब उहाँले चाहिँ अब जिन्दगी त्याग्ने, अब घर सरै छोडेर हिँडिदिने अब भनेर चाहिँ उहाँ चाहिँ त्यस्तोमा चाहिँ लाग्नुभयो। बिस्तारै बिस्तारै मान्छेहरूले चाहिँ के पनि भन्न थाल्यो उहाँलाई भन्दाखेरि चाहिँ यो मानसिक सन्तुलन गुमाएको झाँक्री हो यो भनेर पनि यसरी गिजाउन थाल्ने होइन। पहिला जसरी मान्छेहरूले मान सम्मान गर्थे, तर अहिले भने चाहिँ उहाँलाई चाहिँ सबैले नकार्ने, हावादारी कुराहरू हो भनेर यसरी उ गर्ने भनेर चाहिँ उहाँलाई त्यसरी गर्न थाले। त्यो भइसकेपछि उहाँको त्यो जीवनमा चाहिँ एकदम त्यो उहाँको चाहिँ उहाँलाई चाहिँ अनि अब त्यो जुन उहाँले त्यो जुन क्रियाहरू गर्नुभएको थियो उहाँलाई चाहिँ एकदम आत्मग्लानि भयो। र एक दिन राति सुत्ने बेला चाहिँ उहाँले चाहिँ एकदम रुँदै, किन एक्लै होइन, उहाँले रुँदै जुन झाँक्रीबाट सिक्का लिनुभएको थियो उहाँलाई चाहिँ अब म आफ्नो तरिकाले माफी माग्न थाल्नुभयो होइन। मैले तपाईँको सिक्का सानो बच्चा बेलामा अन्जानमा लिएँ र मैले कतिजनालाई मद्दत गरेँ र मैले त्यसबाट प्राप्ति पनि पाएँ, तपाईँकै सिक्काद्वारा मैले शक्ति पनि पाएँ, तपाईँकै सिक्काद्वारा सबै पाएँ, तर मैले अहिले तपाईँकै उसले गर्दाखेरि चाहिँ मैले सबै चिज गुमाउनु पर्यो। अब मसँग केही पनि छैन, शरीर बाहेक अब मेरोमा अरू के छ र सम्पत्ति भने यो सम्पत्ति अब मैले मरेर पनि लाँदिनँ। उहाँले सबै त्यो एकदम त्यो कुराहरू अब मनमा नै त्यो एकदम मनमा घुटेको कुराहरू अब उहाँले चाहिँ त्यही अब आफ्नै मनमा होइन उहाँलाई चाहिँ अब पुकार्दै अब त्यस दिन उहाँ त्यत्तिकै सुत्नुभयो। त्यो सुतिसकेको दिनमा राति फेरि उहाँलाई सपनामा त्यस्तै नै भयो। सपनामा फेरि झाँक्री आए र झाँक्रीले चाहिँ हेर तँलाई मैले दिन सक्ने शक्ति सबै नदिएको त होइन होइन, तर तैँले शक्तिको एकदम गलत उपयोग गरेको भएर तैँले त्यसको परिणाम भोगेको मात्रै हो। तँलाई मैले बेलैमा सम्झाएको पनि हो, तर तैँले सम्झेनस्। अब अहिले तैँले सबै गुमाइसकेपछि अहिले सम्झेर त काम पनि छैन। तैँले जुन सिक्का लगेर जुन मन्दिरमा चढाइस् त्यो सिक्का अब त्यो सिक्कालाई चाहिँ तैँले फेरि पनि लि र तँ फेरि सुध्रिन चाहन्छस् भने तँलाई फेरि एक मौका दिन्छु भनेर चाहिँ त्यो धामी बाले चाहिँ भन्नुभयो। त्यो सपनामा आएको जुन कुरा उहाँले सुन्नुभयो, उहाँले चाहिँ के भन्नुभयो, म चाहिँ अब चाहिँ फेरि अब यस्तो धार्मिक कुराहरू धार्मिक विद्याहरू सिक्न चाहन्न होइन, मैले त सबै गुमाइसकेँ, अब म के गर्नु त, म फेरि के गरेर चाहिँ त्यो उ गर्नु, हजुर मलाई चाहिँ बरु मुक्ति दिनुहोस् भनेर त्यस्तो भयो। तर उहाँ पनि बिस्तारै अब त्यो भइसकेपछि बिस्तारै बिस्तारै उहाँको अवस्था पनि झन् नाजुक झन् नाजुक हुन थाल्यो।
त्यो भइसकेपछि अब कति मान्छेहरूले चाहिँ अब यसको मृत्यु पनि त्यसको धामीको जस्तो हुन्छ भनेर चाहिँ भन्न थाल्नुभयो। र उहाँ चाहिँ जुन अवस्थामा चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो त्यो भइसकेपछि चाहिँ उहाँ पनि अब मृत्यु हुन्छ भनेर गाउँलेहरू अब त्यहाँनिर अब यो धामीको पनि त्यस्तै खालको मृत्यु हुने भयो भनेर गाउँभरिमा चाहिँ त्यसरी नै चर्चा हुन थाल्यो। त्यो भइसकेपछि नभन्दै अब उहाँको चाहिँ हेर्दाखेरि चाहिँ अब एकदम अन्तिमै अवस्था छ जस्तो हुन थाल्यो। र उहाँले पनि के भन्नुभयो भन्दाखेरि अब म पनि अब धेरै बाँच्दिनँ होला, मैले सानोमा एउटा एकदम ठुलो पाप गरेको छु होइन, त्यो पाप चाहिँ मलाई अहिले लागेको हो, कसैले चाहिँ अब यस्तो ऊहरू चाहिँ अब मैले जस्तो चाहिँ पाप फेरि हाम्रो गाउँमा अरू कसैले पनि नगरोस् होइन। मैले चाहिँ के पाप गरेको थिएँ भन्दा सानो हुँदाखेरि मैले यसरी त्यो धामी बाको चाहिँ मृत्युपछि चाहिँ मैले धामी बाको घरमा रहेको सिक्काले चाहिँ मैले उपचार गर्थेँ, तर पछि गएर म लोभी भएर यस्तो यस्तो भयो, मैले यो परिणाम भयो। त्यो धामी बाको सिक्कालाई चाहिँ एकदम सम्हालेर राख्नु होला, त्यसलाई चाहिँ एकदम पुज्नु होला। तपाईँको रोग व्यथा भोलि केही छ भने चाहिँ त्यही मन्दिरमा गएर त्यो सिक्कालाई चाहिँ ढोग्ने गर्नु होला र होइन त्यहीँनिर पुकार्नु होला, त्यसबाट चाहिँ मद्दत हुनेवाला छ भनेर चाहिँ उहाँले अन्तिम अवस्थामा चाहिँ गाउँलेहरूलाई चाहिँ यही कुराहरू चाहिँ भन्नुभयो। र उहाँको मृत्यु पनि नभन्दै त्यही धामी बाको सरै होइन त्यसरी नै भयो, एकैचोटि भ्याट्ट बोल्न सक्नु भएन। जसरी धामी बा चाहिँ आफ्नो मृत्युको समयमा एक्लै हुनुहुन्थ्यो, उहाँको परिवारमा कोही थिएन, त्यस्तै नै उहाँको मृत्यु त्यसरी नै भयो। र उहाँले पनि आफू मर्नुभन्दा अगाडि नै त्यो गाउँलेहरूलाई चाहिँ के भन्नुभएको थियो, म पनि मरिहालेँ, अब इनकेस मेरो पनि यो शरीर त चल्दैन, केही हुँदैन, मेरो पछाडि कोही मान्छे पनि छैनन्, म पनि मरेँ भने मेरो घरलाई पनि यसरी नै मन्दिर यसरी घेरेर राखिदिनु होला है भनेर चाहिँ भन्नुभयो अरे। त्यसपछि उहाँको त्यसरी नै मृत्यु भयो र गाउँलेहरूले अब उनीहरूले भनेको सरह नै त्यस ठाउँमा पनि अर्को एउटा मन्दिर स्थापना गरेर चाहिँ राखिदिए। जुन घटना सुन्दा चाहिँ हेर्दा जुन घटना त्यसरी नै गाउँलेहरूले चाहिँ अब मन्दिर स्थापना गरेर चाहिँ बारेर चाहिँ राखे अरे। अझसम्म पनि त्यो मन्दिर यथावत त्यही ठाउँमा छ भनेर चाहिँ हामीलाई हाम्रो श्रोता उहाँले पनि मर्नुभन्दा अगाडि उहाँले पनि आफू मर्नुभन्दा अगाडि गाउँलेहरूलाई चाहिँ त्यही कुराहरू गर्नुभयो होइन। उहाँले चाहिँ आफ्नो जुन पाप गर्नुभएको थियो त्यो पापको म एकदम त्यो पापको भागीदार छु, मैले गर्दाखेरि मैले यस्तो पाप गरेँ, हुनु त मैले राम्रो काम पनि गरेको थिएँ, तर म बिचमा गएर लोभिएर मेरो चाहिँ आज चाहिँ त्यसको फल चाहिँ मैले यसरी भोग्दैछु होइन। गाउँभरिको मान्छेहरूलाई चाहिँ उहाँले के भन्नुभयो भने मैले चाहिँ त्यो सिक्का चाहिँ अहिले लगेर त्यो मन्दिरमा लगेर राखिदिएको छु, भोलिको दिनमा मेरो मृत्युपछि गाउँघरमा कसैलाई त्यस्तो केही परिआयो भने गएर त्यो सिक्कालाई ढोग्ने गर्नु र ऊ गर्नु, त्यसपछि त्यहाँबाट चाहिँ निको हुनेछ होइन। अनि मेरो अब परिवारमा पनि अब कोही पनि छैनन्, मैले पनि सबै कुराहरू गुमाएँ, तर मेरो पछि म मृत्युपछि मेरो यो घरलाई पनि तपाईँहरू चाहिँ यसरी नै उहाँको जसरी नै मन्दिर स्थापना गरेर चाहिँ राखिदिनु होला भनेर चाहिँ उहाँले चाहिँ गाउँलेहरूलाई बताउनु भयो। त्यो भइसकेपछि उहाँको मृत्यु पनि हुबहु सेम होइन, जस्तो त्यो पहिलाको धामीको मृत्यु भएको थियो त्यस्तै खालको अवस्थामा उहाँको मृत्यु भयो। र सबै गाउँलेहरूले अब धामीहरूलाई जसरी अब त्यो काजक्रियाहरू गरिन्छ त्यस्तै तरिकाले चाहिँ उहाँको पनि त्यसरी काजक्रियाहरू गरियो र त्यो ठाउँमा चाहिँ उहाँले भने बमोजिम त्यहाँ मन्दिर पनि स्थापना गरियो र त्यो मन्दिर हाल अहिलेसम्म पनि छ भनेर हाम्रो सुरजजीले चाहिँ हामीलाई बताउनुहुन्छ।